सो अघिदेखि हामीले कुरा गरेको लाइक 2022, 2023, 2022मा तपाईँलाई आइडिया आयो, अनि त्यतिखेर यो मैले भन्नु खोजेको, त्यतिखेर तपाईँले ग्याप रियलाइज गर्नुभयो, राइट?
2022मा।
त्यतिखेरसम्म क्रिएटर इकोनोमी, इन्फ्लुएन्सर मार्केटिङ भनेको it's a huge deal already. धेरैवटा चिज एक्जिस्ट गर्छ, धेरैवटा कम्पनीज एक्जिस्ट गर्छ यो सबै कोअर्डिनेट गर्नको लागि, business, this and that. Gap चाहिँ के थियो and what was that gap that you fulfilled you as a solution?
Yeah, great question. So gap चाहिँ के थियो भन्दाखेरि स्टिल अझै पनि त्यो ग्यापहरू इभन हाम्रो कम्पनीले पनि 100% सल्भ गरिसकेको छैन, टु बी अनेस्ट होइन। हामी स्टिल काम गरिरहेको छौँ। बिगेस्ट ग्याप मैले एनालाइज गरेको चाहिँ कन्टेन्ट क्रिएसन्स, कन्टेन्ट क्रिएटर्स, त्यस पछाडि ब्रान्ड्स र त्यो ब्रान्ड्सहरूले युज गर्ने टुल्स इन बिट्विन चाहिँ एकदम फ्रेगमेन्टेड छ। फर इक्जाम्पल, टुल्स भन्नाले तपाईँलाई एउटा कन्टेन्ट क्रिएट गर्नु पऱ्यो भनेदेखि फर्स्टमा एउटा पर्टिकुलर ब्रान्डको मार्केटिङ टिमले एउटा ब्रिफिङ्सहरू क्रिएट गर्छ होला, अरू त्यसको व्हाइट बोर्डिङको आइडिएसन्सहरू गर्छ होला। हाम्रो यो क्याम्पेनको अब्जेक्टिभ के हो त? यो क्याम्पेनबाट हामीलाई रेभेन्यू आरओआई चाहिरहेको हो कि हाम्रो ब्रान्डको अवेरनेस क्रिएट गर्नुपर्ने हो कि होइन, मलाई न्यू प्रडक्ट लन्च गरिरहेको छु, मलाई यो प्रडक्टको चाहिँ सर्ट अफ भाइरल कन्टेन्ट्सहरू क्रिएट गर्नुपर्छ ताकि कस्टमर्स अरू कन्ज्युमर वर्ल्डमा चाहिँ त्यो प्रडक्ट राइट अवे क्लिक हुने, त्यस्तो टाइपको कन्टेन्ट चाहिरहेको हो कि, केही न केही त अब्जेक्टिभ हुन्छ। त्यो अब्जेक्टिभ डिफाइन केमा हुन्छ त भन्दाखेरि व्हाइट बोर्डमा हुन्छ क्या। अब त्यो अब्जेक्टिभ डिफाइन गर्नको लागि नि मार्केटिङ टिमलाई अब डिपेन्डिङ अन कुन स्ट्रक्चरको कम्पनी हो, sometime it takes like days to weeks to month. By the time त्यो अहिलेको डिजिटल जुन एरा जुन स्पिडमा स्पिड अप छ, त्यो कन्टेन्टको हाइप नै गइसकेको हुन्छ क्या। सो हामीले फर्स्ट चाहिँ त्यो प्रब्लम सल्भ गऱ्यौँ, how do we streamline creating the क्याम्पेनको process भन्ने कुरा। सेकेन्ड कुरा चाहिँ क्याम्पेन क्रिएसनमा त्यहाँ भिडियोको ब्रिफिङ हुन्छ, भिडियो कुन साइजको बनाउने, कुन प्लेटफर्मको लागि बनाउने, कस्तो रेसियोको भिडियो बनाउने, त्यस पछाडि let's चाहिँ म्युजिक अँ, ब्रान्ड एन्डबाट।
यो ब्रान्ड एन्डबाट आयो।
अनि त्यो सबै कुराहरू चाहिँ त्यो ब्रान्ड इनलाई गर्नको लागि एक चाहिँ टुल्स नै थिएन। भयो भने पनि इन्टरनल टिमले either spreadsheet or some platform like Monday.com, Jira, XYZ project management टुल्सहरू use गर्थ्यो होला। सो हामीले त्यो चाहिँ, त्यो भनेको त एक्सटर्नल टुल्स भयो नि त। सो हामीले त्यसलाई चाहिँ एउटा इनबिल्ट टुलमा कन्भर्ट गऱ्यौँ, एउटा त्यो थियो। अर्को चाहिँ भिडियोको स्क्रिप्टहरूलाई कसरी अर्गनाइज गर्ने, कन्टेन्ट क्रिएटर्सहरूसँग चाहिँ कन्टेन्टको कपिराइटलाई कसरी अर्गनाइज गर्ने। अब अर्को कन्टेन्ट त बन्यो कन्टेन्ट क्रिएटरसँग, तर if we are talking about global स्केलको ब्रान्ड्सहरू, उनीहरूको कन्टेन्ट पनि थाउजन्डको रेसियोमा आउँछ होला। त्यो चाहिँ 1000 content creators at a time, 1500 content creators at a time. दुईवटा भिडियो आइड्रेसन हुँदाखेरि पनि तपाईँसँग 3000वटा भिडियो छ। अब 3000वटा भिडियो केमा आउँछ त भन्दाखेरि कि
ओके, सबमिसन पनि त्यहीँ।
सबमिसन पनि छैन। अब सबमिसन हुने प्लेटफर्म के भन्दाखेरि गुगल ड्राइभ। गुगल ड्राइभ सबमिसनको लागि बनाएको प्लेटफर्मै होइन, डकुमेन्ट सेयर गर्नको लागि हो, कोल्याब गर्न इजी हुन्छ भन्नको लागि हो। अब तपाईँले के युज गर्नु पऱ्यो? क्लाउड्सहरूले चाहिँ एडब्लुएस। अब एडब्लुएसमा क्लाउड युज गर्दाखेरि पनि तपाईँको त्यो भिडियो स्ट्रिमिङको कुराहरूदेखिबाट सबै कुराहरू उनीहरूले त्यो त जस्ट स्टोरेज प्लेटफर्म हो नि, उनीहरू त भिडियो ट्रान्सकोडिङ गरेर अप्टिमाइज गर्ने प्लेटफर्म त होइन। भनेपछि त्यो भिडियो स्टोरेज गर्ने प्लेटफर्म पनि मिसिङ थियो विदिन the flow. अनि अर्को चाहिँ भिडियो चाहिँ आयो, अब त्यसलाई डिस्ट्रिब्युट कसरी गर्ने त? डिस्ट्रिब्युट गर्ने पनि तपाईँले एउटा छुट्टै टुल किन्नु पऱ्यो। अब त्यहाँ हेर्नुभयो भने अघि हाम्रो यसमा नै चारवटा टुल्सहरू क्रिएट भइसक्यो। एउटा क्याम्पेन क्रिएट गर्ने, अर्को कन्टेन्टको कपिराइट म्यानेज गर्ने, अर्को भिडियो कसरी रिसिभ गर्ने। अब now fifth कुरा भनेको चाहिँ भिडियोलाई कसरी सेयर गर्ने त? सेयर गर्ने भन्दाखेरि पनि तपाईँले सोसियल मिडियामा सेयर गर्नुहुन्छ भिडियो। अब सोसियल मिडियामा भिडियो म्यानुअली 1000 सेयर गर्नुहुन्छ भने कतिजना रिसोर्स चाहिन्छ त्यो गर्नको लागि बिहाइन्ड the scene? अनि त्यो पनि अब तपाईँले अटोमेट पनि गर्न मिल्दैन। इनफ्याक्ट अटोमेट गर्न मिल्ने टुल्सहरूमा पनि सर्टेन लिमिटेसन्सहरू छ, किनकि त्यो टुल्सहरू चाहिँ मार्केटिङ फोक्सको लागि बनाएको होइन, उनीहरूले कन्टेन्ट अटोमेट गर्नको लागि मात्रै बनाएको हो नि त। त्यो तपाईँको चाहिँ अब इन्स्टाग्राममा सेयर गर्ने भनेपछि स्टोरी सेयर गर्ने हो कि रिल सेयर गर्ने हो त? क्याप्सन कस्तो हुनुपर्छ त? अनि त्यो पनि अब यसमा सेयरिङमा पनि डिफ्रेन्ट एलिमेन्ट्सहरू छ। एउटा चाहिँ तपाईँ एज अ ब्रान्डले आफ्नो प्लेटफर्ममा सेयर गर्दै हुनुहुन्छ, अर्को चाहिँ एक्चुअल इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटरले उनीहरूको आफ्नो प्लेटफर्ममा पनि सेयर गर्छन्।
सो प्लेटफर्महरू लिङ्क्ड भयो, त्यहाँबाट एकैचोटि सबै ठाउँमा पब्लिस गरिदिन पनि मिल्यो स्केड्युल गरेर त्यो पनि।
अनि अर्को ब्रान्डको सबैभन्दा बिगेस्ट स्ट्रगल, अनि यो कुरा चाहिँ मैले एक्ज्याक्टली यो कन्टेन्ट स्ट्राटेजिस्टहरू र कन्टेन्ट म्यानेजर्सहरू जुन ब्रान्डसँग काम गर्नुहुन्छ विदिन the marketing team, उहाँहरूले भनेको पेन पोइन्ट हो, मैले भनेको भन्दा पनि। सो उहाँहरूको सबसे ठुलो पेन पोइन्ट चाहिँ, let's चाहिँ तपाईँ कुनै एकजना कन्टेन्ट क्रिएटरसँग काम गर्नुभयो, अब कन्टेन्ट क्रिएटरले तपाईँलाई त्यो कन्टेन्ट फर्स्ट त राइट टाइममा दिन्छ दिँदैनमा अनसर्टनिटी छ, जहाँ तपाईँको इन्टायर मार्केटिङ कुरा डिपेन्ड हुन्छ। अनि अर्को चाहिँ राइट टाइममा दियो कन्टेन्ट तपाईँकोमा त आयो, तर कन्टेन्ट क्रिएटर त्यो टाइममा ट्राभल गरिरहेछ अब भने तपाईँले कन्टेन्ट आज पोस्ट गर्नुहुन्छ, क्रिएटरले पर्सि पोस्ट गर्छ होला क्या, किनकि कन्टेन्ट क्रिएटर तपाईँको लिङ्कमा छैन। सो हामीले त्यसलाई पनि एकदमै इजिली सल्भ गरिदियौँ। त्यो भनेको चाहिँ तपाईँले सिन्स कन्टेन्ट क्रिएटर पनि हाम्रो प्लेटफर्ममा छन्, बिजनेस पनि हाम्रो प्लेटफर्ममा छ, बोथको सोसियल मिडिया इजिली लिङ्क भइरहेको छ, हामीले उनीहरूकोमा पनि अटोमेट गरिदियौँ। फर इक्जाम्पल, कन्टेन्ट क्रिएटरले बिजनेसले पठाएको रिक्वेस्टलाई एक्सेप्ट गर्यो भनेदेखि हाम्रो प्लेटफर्मले अटोमेटिकली कन्टेन्ट क्रिएटरको एक्ज्याक्टली स्पेसिफाई गरेको टाइममा कन्टेन्टलाई पोस्ट गरिदिन्छ। अब कन्टेन्ट क्रिएटरले पनि जगल गर्नु परेन that they are satisfying the requirements of the brand। अनि त्यस पछाडि ब्रान्ड्सलाई पनि राइट टाइमिङमा राइट कन्टेन्टहरू चाहिँ पब्लिस भयो, because we're talking about social मिडियाको एल्गोरिदम। यहाँनिर एभ्री प्लेटफर्मको इभन त्यो कन्टेन्ट कुन टाइमिङमा, कुन लोकेसनमा एक्ज्याक्टली, कुन लोकेसनमा, कुन टाइमिङमा टाइम अप गर्न सकेन भने तपाईँको त्यसको मेट्रिक्समा ह्युज ग्याप आउँछ क्या।
भेरी सेन्सिटिभ। म्यासिभली।
अनि हो, त्यो कुराहरू चाहिँ हामीले एकदमै डिटेल लेभलमा सल्भ गऱ्यौँ। अनि धेरै कुराहरू छ, लेट्स चाहिँ क्रिएटरको इन्डबाट अहिले मैले जुन ब्रान्डमा भनेँ, अब क्रिएटरको इन्डमा चाहिँ हामीले वान अफ the biggest कुरा सल्भ गर्न सकेको भनेको चाहिँ तपाईँ as a content creator भिल अर भिल जस्तो अरू कुनै प्लेटफर्म छैन भने तपाईँको ब्रान्डसँग कोल्याब हुने मेकानिजम भनेको तपाईँ कुनै एउटा पर्टिकुलर एजेन्सीसँग टाई हुनुहुन्छ, एजेन्सीले तपाईँलाई कन्ट्र्याक्ट गरेर राखेको हुन्छ, अनि त्यो एजेन्सीले तपाईँको बिहाफमा तपाईँको सर्टेन स्क्रिनसट्सहरूलाई चाहिँ एउटा प्रेजेन्टेसन फर्मेटमा राखेर तपाईँको लागि पिच गरिदिन्छ ब्रान्डलाई। अनि त्यो तपाईँलाई पिच गरेको, अब त्यो मेट्रिक्स तपाईँको 6 महिना अगाडिको हो क्या, अहिलेको होइन। इनफ्याक्ट 6 दिनमा पनि तपाईँको मेट्रिक्स चेन्ज भइसक्यो, त्यो रियल टाइम होइन। अनि अर्को कुरा चाहिँ उनीहरूले त्यो निस स्पेसिफिक पिच गर्दैन, किनकि यहाँ त ह्युम्यानले गर्ने हो। तपाईँसँग लेट्स चाहिँ 1500 कन्टेन्ट क्रिएटर तपाईँको ट्यालेन्ट पुलमा छ होला, ब्रान्डलाई 1000 चाहिरहेको छ। तपाईँले त्यो out of 1500 1000 exact niche specific content creator दिन सक्नुहुन्छ भन्ने ग्यारेन्टी नै छैन नि। अनि एक त तपाईँको पिच नै तपाईँले गर्नुभएको छैन, एजेन्सीले गरिदिइरहेको छ, बुझ्नु भएन? सेकेन्ड चाहिँ तपाईँले राइट निसको कन्टेन्ट क्रिएसनको अपर्च्युनिटी पाउने चान्सेस पनि कम छ। You might get like mix opportunity। यो चाहिँ तपाईँ एथलिट छौ, तपाईँलाई फिटनेसको कन्टेन्ट क्रिएसन गर्नु छ, अब you might get beauty content क्रिएसन्सको request क्या। अनि हामीले त्यसलाई पनि अलिकति एलिमिनेट गरेर तपाईँ मोर निस स्पेसिफिक क्रिएटर्स नै एज अ प्रोफाइल नै ब्रान्डलाई पिच गरिदिन्छौँ हाम्रो प्लेटफर्मबाट। अनि अर्को कुरा चाहिँ पेमेन्ट। सबैभन्दा बिग स्ट्रगल कन्टेन्ट क्रिएटर्सको भनेको नम्बर वान, टाइममा पेमेन्ट आउँदैन। Number two, payment is not something that सबैजनालाई चाहिँ रमाइलो पनि हुँदैन। अनि मैले कन्टेन्ट क्रिएट चाहिँ गरिसकेँ, when can I get my payments भन्ने कुरा त अलि लेट्स चाहिँ सेन्सिटिभ म्याटर हो नि त फाइनेन्स है। अब तपाईँले त्यो सेन्सिटिभ म्याटरलाई पनि एकदमै त्यो कम्फर्टेबल्ली रिक्वेस्ट गर्ने प्लेटफर्म छैन। अब ल प्लेटफर्म पनि छ, फर इक्जाम्पल एजेन्सीले त्यो कुरा पनि कन्ट्रोल गरिदियो भनेदेखि अब एजेन्सीहरूको चार्जेस भनेको सिन्स एजेन्सीमा त बिहाइन्ड the scene ह्युम्यानहरू काम गर्नुपर्छ, it's completely manual process। त्यो ह्युम्यान्सहरूलाई पनि त पे त गर्नु पऱ्यो। उनीहरूको अफिस रेन्ट, आफूले युज गर्ने टुल्सहरू, इन्फ्रास्ट्रक्चर, लजिस्टिक कस्टहरू त म्यासिभ छ, ट्राभल कस्टहरू एसोसिएट पनि हुन्छ त कति केसमा त। भनेदेखि हामीले त्यो कस्टलाई पनि रिड्युस गराइदियौँ, किनकि अब बिजनेसले डिरेक्टली हाम्रो प्लेटफर्ममा गएर आफूले खोजेको निसको कन्टेन्ट क्रिएटर भेटाउँछ। त्यो पनि हामीले निसको पनि हाइपर निसहरू क्रिएट गरेको छौँ। फर इक्जाम्पल, तपाईँ ब्युटी निसको कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेदेखि not just like beauty content creator, तपाईँको ब्युटीमा पनि स्किनको कलरको ट्युनिङ के हो त, किनकि ब्युटी ब्रान्डमा त्यो पनि इम्पोर्टेन्ट छ। लेट्स चाहिँ मसँग भएको मेरो ब्युटीको प्रडक्ट चाहिँ तपाईँको स्किनमा म्याच हुन्छ कि हुँदैन त? किनकि त्यहाँ त फिजिकल प्रडक्ट सिप नै गर्नुपर्छ। कति केसमा चाहिँ अब तपाईँले त्यो एजेन्सीले क्रिएटरलाई प्रडक्ट पनि पठाइदिन्छ, सिप गर्यो, त्यो सिप भएर आएको प्रडक्ट तपाईँको स्किनमा म्याच हुँदैन भनेदेखि अब यहाँ त म्यासिभ ग्याप छ नि त। सो हामीले त्यो ग्यापहरूलाई पनि एड्रेस गर्छौँ।
कसरी त्यो चाहिँ गर्नुहुन्छ त?
सो हामीले चाहिँ अब कन्टेन्ट क्रिएटर्सहरूले प्लेटफर्ममा साइन अप गर्दाखेरि तपाईँले मेरो निस ब्युटी हो भनेर स्पेसिफाई गर्नुभयो भनेदेखि हामी तपाईँको स्किन टोन पनि भेरिफाई गर्छौँ। अब हामी त्यो डेटालाई चाहिँ कलेक्ट गर्छौँ र बिजनेसले कुन स्किन टोनको क्रिएटर खोजेको छ भनेको अर्को साइडमा चाहिँ थ्रु the algorithm populate गरेर दिन्छौँ।
Okay, so pretty much like both एन्ड्सको main main प्रब्लम्सहरू solve गरेको छ।
हजुर, अनि कन्टेन्ट